आजको भिडियोमा हामी रियल एकाउन्टको बारेमा हेर्न जाँदैछौँ। रियल एकाउन्टलाई चाहिँ नेपालीबाट वास्तविक खाता भनेर भनिन्छ। एकाउन्टिङमा चाहिँ रियल एकाउन्ट भनेको के हो भनेदेखि जुन एकाउन्टहरू चाहिँ सम्पत्तिसँग सम्बन्धित छ त्यस्तो किसिमको एकाउन्टहरूलाई चाहिँ रियल एकाउन्ट भनेर भनिन्छ। अर्थात् रियल एकाउन्ट भनेको चाहिँ त्यस्तो खालको एकाउन्ट हो जुन एकाउन्टले चाहिँ व्यवसायको सम्पत्तिलाई चाहिँ जनाउँछ र ती सम्पत्तिहरू चाहिँ देख्न सकिने खालको पनि हुनसक्छ र देख्न नसकिने खालको पनि हुनसक्छ। देख्न सकिने खालको सम्पत्तिलाई चाहिँ ट्यान्जिबल एसेट्स भनेर भनिन्छ भने देख्न नसकिने सम्पत्तिलाई चाहिँ इन्ट्यान्जिबल एसेट्स भनेर भनिन्छ। जस्तै उदाहरणका लागि चाहिँ ट्यान्जिबल एसेट्सहरूमा चाहिँ तपाईँको क्यास, फर्निचर, बिल्डिङ, मेसिनरी जस्ता हातले छुन र देख्न सकिने एकाउन्टहरूलाई चाहिँ हामीले चाहिँ ट्यान्जिबल रियल एकाउन्ट भनेर भनिन्छ। र त्यसै गरिकन जुन सम्पत्तिहरूलाई चाहिँ देख्न अथवा छुन सकिँदैन तर त्यसको भ्यालु हुन्छ भने त्यस्तो खालको एसेट्सलाई चाहिँ हामीले चाहिँ इन्ट्यान्जिबल एसेट्स भन्छ भनेदेखि त्यस्तो खालको एकाउन्टलाई इन्ट्यान्जिबल रियल एकाउन्ट भनेर भनिन्छ, जसमा चाहिँ गुडविल, पेटेन्ट र ट्रेडमार्क जस्ता कुराहरू चाहिँ पर्दछन्। र रियल एकाउन्टको चाहिँ डेबिट क्रेडिट गर्ने नियम चाहिँ यस प्रकार रहेको छ। रियल एकाउन्टमा चाहिँ यदि कुनै सम्पत्ति चाहिँ बिजनेसमा आउँछ भने त्यो सम्पत्तिको खातालाई चाहिँ डेबिट साइडमा रेकर्ड राखिन्छ र कुनै सम्पत्ति चाहिँ बिजनेसबाट बाहिर जान्छ भने त्यो सम्पत्तिको खातालाई चाहिँ क्रेडिट साइडमा रेकर्ड गरेर राखिन्छ। त्यस कारणले हामीले बुझ्नु पर्यो what comes in debit र what goes out credit भनेर यसरी हामीले चाहिँ यसको नियम सम्झिनु पर्ने हुन्छ। उदाहरणका लागि चाहिँ जस्तो फर्निचर किनियो भनेदेखि क्यासमा, त्यस्तो अवस्थामा फर्निचर बिजनेसमा आउँछ, त्यस कारणले फर्निचरको एकाउन्टलाई हामीले डेबिट गर्नु पर्यो र क्यास बिजनेसबाट जान्छ त्यसलाई चाहिँ हामीले चाहिँ क्यासको एकाउन्टलाई चाहिँ क्रेडिट गर्नु पर्यो। यसरी चाहिँ हामीले चाहिँ डेबिट क्रेडिटको नियम अप्लाई गरेर रियल एकाउन्टहरूको चाहिँ डेबिट क्रेडिट गरिन्छ। रियल एकाउन्टको विशेषताहरूमा चाहिँ हामीले सम्झिनुपर्ने कुरा भनेको चाहिँ सधैँ रियल एकाउन्ट भनेको चाहिँ एसेटसँग सम्बन्धित खाता हो र यो एसेटसँग सम्बन्धित खाता रियल एकाउन्टलाई चाहिँ ब्यालेन्स सिटमा देखाउने गरिन्छ र जसले चाहिँ बिजनेस अथवा व्यवसायको चाहिँ फाइनेन्सियल पोजिसन देखाउनको लागि मद्दत गर्दछ। र छोटकरीमा हामीले चाहिँ बुझ्नु पर्यो के भने रियल एकाउन्ट भनेको चाहिँ सम्पत्तिसँग सम्बन्धित सम्पत्तिको खाता हो र यसको नियम चाहिँ के रहेको छ भने बिजनेसमा जे आउँछ त्यो डेबिट र बिजनेसबाट जे बाहिर जान्छ त्यो खाताको हामीले चाहिँ क्रेडिट गर्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। आजलाई यति नै, धन्यवाद।